अध्यक्षज्यूले यति व्यवस्थित तरिकाले मिटिङ अहिले पनि मैले जोडिसकेँ, यति व्यवस्थित तरिकाले मिटिङ सञ्चालन गर्नुभयो, त्यसको लागि आदरणीय अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई रोटर्याक्ट क्लब लेखनाथको आजभन्दा 7-8 वर्ष अगाडिको चाहिँ अध्यक्ष हुँ भन्दै गर्दा आज मलाई गौरव फिल भएको छ। त्यसको लागि म पुनः अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति धेरै मेहनत गरेर यस मिटिङलाई यति व्यवस्थित बनाउनु भएको छ, यति मेहनत गरेर आफ्नो चाहिँ एउटा थिमको पिन बनाएर सम्पूर्ण साथीहरूलाई चाहिँ पहिलो बोर्ड बैठकमै सबैलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यसै गरी नेम प्लेट सहितको पिन चाहिँ सबै साथीहरूलाई दिइसक्नु भएको छ। यो अध्यक्षज्यूको अथक मेहनतप्रति म एज अ पूर्व अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक बधाई पनि दिन चाहन्छु। अध्यक्षज्यूले भनेअनुसार त्यस्तो विशेष व्यक्तित्व त म केही होइन, किनभने रोटर्याक्ट क्लब लेखनाथमै सिकेर म पनि हजुरहरू जस्तै युवा अवस्थामा रोटर्याक्ट क्लब लेखनाथमा प्रवेश गरेर रोटर्याक्ट क्लबको लेखनाथको मुभमेन्टमा सरिक भएर 6-7 वर्ष यसै रोटर्याक्ट क्लब लेखनाथकै मुभमेन्टमा सरिक भएर 6-7 वर्षपछि रोटर्याक्ट क्लब लेखनाथको अध्यक्ष भएर निस्किएर आएको एउटा, म पनि आफूलाई अझै पनि युवा नै भन्न रुचाउँछु। त्यस्तो व्यक्तित्व हो। र मैले हरेक ठाउँमा जहाँ पनि भन्दै गर्दाखेरि के भन्छु भने मलाई चाहिँ यो स्थानसम्म ल्याउनलाई मलाई रोटर्याक्ट क्लब लेखनाथले ठुलो सहयोग गरेको छ। रोटर्याक्ट क्लब लेखनाथ नै मेरो यो युवा को यो फोरममा पहिलो चाहिँ मैले प्रवेश गरेको ठाउँ हो। तसर्थ मलाई यो आजसम्म, आजको दिनसम्म जहाँ जुन ठाउँमा छु त्यसको लागि रोटर्याक्ट क्लब लेखनाथले नै मलाई यहाँ पुर्याएको भन्ने कुरा म यहाँ पनि सम्पूर्ण साथीहरूलाई दिलाउन चाहन्छु। र रोटर्याक्ट क्लब लेखनाथप्रति म जहिले पनि प्राउड फिल गर्छु। त्यसै गरी मलाई यो थोरै अलिकति अहिले मलाई अध्यक्षज्यूले चाहिँ यो इन्स्टलेसनको विषयमा चाहिँ अलिकति भन्न भन्नुभएको थियो होइन। इन्स्टलेसन पनि हाम्रो 15औँ पदस्थापन सम्पन्न भइसकेको छ। यसै गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्रीज्यू जो आफैमा एउटा उच्च पदस्थ व्यक्तित्व हुनुहुन्छ, उहाँ आएर 2-3 घन्टाको समयसम्म यहाँ रहेर हाम्रो पदस्थापन उहाँ मात्रै होइन, त्यसबाहेक पनि यस लेखनाथ क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू 3-4 घन्टासम्म हाम्रो कार्यक्रममा चाहिँ पुरै समय दिएर, किनभने अहिले हामी धेरै कार्यक्रममा जान्छौँ, अलिक विशेष व्यक्तित्वहरू एकैछिन मात्रै बस्नुहुन्छ कि आधी घन्टा 1 घन्टा अथवा चाहिँ कार्यक्रम नसकिन्जेल निस्कनुहुन्छ अथवा कार्यक्रम सुरु हुनुभन्दा धेरै ढिलो आउनुहुन्छ, एकैछिन बस्नुहुन्छ, तर सुरु हुनुभन्दा अगाडिदेखि आएर अन्तिम समयसम्म रहिदिनु भयो सबै व्यक्तित्वहरू। उहाँले रोटर्याक्ट क्लब लेखनाथलाई एकदमै महत्त्व दिएर बसिदिनु भयो। त्यो चाहिँ हाम्रा दुवैजना पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष र अहिलेको अध्यक्षज्यूहरूको लगाव र यहाँ रहेको उहाँहरूको छाप, समाजमा जुन छाप छ नि, त्यो छापले गर्दाखेरि त्यो प्रभाव परेको कुरा भन्ने कुरा पनि म यहाँ साथीहरूलाई जानकारी गराउन चाहन्छु। तर अलिकति हाम्रो त्यहाँनिर अलिकति मिस्टेक भएको कुरा चाहिँ के छ भने हामी चिफ गेस्टको चाहिँ इन्ट्रोडक्सन गराउने कुरा थियो नि। चिफ गेस्टको इन्ट्रोडक्सन भनेको हामी रोटर्याक्ट क्लब लेखनाथकै साथीले गराउने हो। हाम्रो अर्को एकजना गेस्टलाई चाहिँ हामीले चिफ गेस्टको परिचय गर्ने कार्यक्रम राख्यौँ। उहाँ अर्को परिचय गराइदिने गेस्ट पनि आफैमा महत्त्वपूर्ण व्यक्तित्व, महत्त्वपूर्ण अतिथि हुनुहुन्थ्यो हाम्रो लागि। तसर्थ अब आउने कार्यक्रमहरूमा त्यो खालको चाहिँ त्रुटि नगरिदिनु होला, किनभने जति पनि अतिथिहरू हुनुहुन्छ उहाँहरूको सम्मान गर्ने कार्यक्रम, उहाँहरूको परिचय दिने कार्यक्रम भनेको हामी आयोजकले नै हो। अन्य अतिथिलाई फेरि अर्को अतिथिको चाहिँ परिचय गराउनु भन्दै गर्दाखेरि अतिथिको अलिकति मान मर्दनमा अलिकति चाहिँ उस भएको हुनसक्छ, आँच आएको हुनसक्छ। त्यसलाई चाहिँ आदरणीय अध्यक्ष लगायत सम्पूर्ण साथीहरूले ख्याल गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अहिले मैले मिटिङ भने अहिले एकदमै वेल म्यानेज तरिकाले चाहिँ मिटिङ सञ्चालन भएको छ। यस मिटिङलाई सधैँ साथीहरूले यही तरिकाले सञ्चालन गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। विशेषतः रोटर्याक्ट भनेको कस्तो भने धेरै कुराहरूमा नअल्झिने, ठ्याक्क एजेन्डाहरूमा छलफल गर्ने, अनि भनेकै टाइममा आउने, भनेकै टाइममा मिटिङ सक्ने। मलाई लाग्छ सर्जेन्ट एट आर्म्सले आजको मिटिङको टाइम पनि दिनुभयो होला, दिनुभयो कि दिनुभएन थाहा छैन, म अलिकति ढिलो आएँ। सर्जेन्ट एट आर्म्सलाई म ध्यान आकर्षण गराउन पनि चाहन्छु। सर्जेन्ट एट आर्म्स यो मिटिङको एकदमै की पोइन्ट हो। उहाँ सभामुख हो, उहाँले यसलाई रुलिङ गर्नुहुन्छ। त्यसलाई चाहिँ कसरी अनुशासित बनाउने यो मिटिङलाई भन्ने कुरा चाहिँ त्यसको लागि सर्जेन्ट एट आर्म्सलाई आफ्नो भूमिका वर्षभरि नै राम्रो गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सर्जेन्ट एट आर्म्स लगायत अन्य अफिसर साथीहरूले पनि आफ्नो काम, कर्तव्य र अधिकारको बारेमा थाहा छैन भने, किनभने मैले धेरैजना नयाँ साथीहरू देखिरहेको छु। अध्यक्षज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिला एउटा कोर्स कार्यक्रम राख्नुहोस्। क्लब अफिसर ट्रेनिङ सेमिनार हुन्छ, त्यो चाहिँ 2-3 घन्टा, 3-4 घन्टा कतिको हुन्छ। यहाँहरू सम्पूर्ण जो जो पदमा रहनुभएको छ उहाँ आफ्नो पदप्रतिको जिम्मेवारी के हो त, कर्तव्य के हो र त्यो पदले पाउने अधिकार के हो भन्ने विषयमा यहाँहरूले जानकार हुनुभयो भने पक्कै पनि हजुरहरूलाई यो मिटिङमा चाहिँ अन्य दिनमा आगामी मिटिङहरूमा चाहिँ बस्नलाई सजिलो हुन्छ र अझ मिटिङ चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु। त्यसबाहेक मैले एउटा देखेको कुरा चाहिँ अहिले भिपी भाइस प्रेसिडेन्ट सरोज सुवेदीज्यूले चाहिँ इन्स्टलेसनको बारेमा चाहिँ मायाको चिनो यो त्यो भन्नुभएको थियो नि, जुन कुरा चाहिँ राख्ने मात्रै हो र त्यसमा चाहिँ एजेन्डा बनेर छलफल हुँदैन नि, छलफल हुने विषय होइन नि त्यो, किनभने उहाँलाई लागेको कुरा हो कि त्यो, उहाँलाई लागेको थियो, त्यसमा चाहिँ फेरि अर्को अध्यक्षले त्यसलाई उत्तर दिनुपर्छ भन्ने पनि छैन, त्यसमा डिस्कस गर्नुपर्छ, अन्य साथीहरूले फ्लोर लिएर गर्नुपर्छ भन्ने कुरा पनि छैन, उहाँलाई लागेको कुरा हो। तसर्थ त्यस्ता लागेको कुराहरू हुन्छन् नि, मिटिङमा चाहिँ लास्टमा जिरो our भन्ने हुन्छ कि, जिरो आवरमा आफ्नो सहभागिता लिएर आफूले चाहिँ फ्लोर लिएर गर्ने कुराहरू हुन् कि अध्यक्षजीको बारेमा चित्त बुझेको छैन अथवा चाहिँ हामीले गरेको कार्यक्रमहरूको बारेमा चित्त बुझेको छैन अथवा चाहिँ केही सजेसन दिनुपर्ने छ भने त्यस्ता कुराहरूलाई जिरो आवरमा सबै साथीहरूले फ्लोर लिन सक्नुहुन्छ। जिरो our अध्यक्षजीले खुलाउनुहुन्छ, जिरो आवरमा को को साथीहरू भाग लिने भनेर चाहिँ पहिला फ्लोर ओपन गर्नुहुन्छ, सबै साथीहरूले हातलाई चाहिँ उठाएर चाहिँ फ्लोर लिनुहोस्। अनि त्यसपछि जिरो आवरमा चाहिँ आफ्नो आफ्नो कुरा के के छन्, जुन कुरा चाहिँ पछि डिस्कस गर्न जरुरी छैन, आफ्नो लागेको कुरा मात्रै भन्ने हो कि त्यो, त्यसमा चाहिँ डिस्कस हुन जरुरी छैन नि। जस्तै मायाको चिनो दिने कुरा अध्यक्षज्यूको कुरा हो, अध्यक्षज्यूले दिनुभयो, त्यसमा डिस्कस हुँदैन कि, आफ्नो लागेको कुरा आफूलाई चित्त बुझेको छैन भन्न चाहिँ पाइन्छ, फेरि त्यसलाई चाहिँ जिरो आवरमा राख्ने हो। त्यसरी नै चाहिँ मिटिङ सञ्चालन गरिदिनुको लागि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु र अध्यक्षज्यूलाई पनि त्यही अनुसार रुलिङ गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। आगामी बैठकहरू पनि यही तरिकाले भव्य सभ्य तरिकाले सञ्चालन हुनु। अझ अध्यक्षज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी रोटरी क्लब लेखनाथ को विधान अनुसार प्रत्येक 2 हप्तामा एउटा मिटिङ बस्नुपर्ने हुन्छ अथवा महिनामा दुईवटा मिटिङ बस्नुपर्ने हुन्छ। रेगुलर मिटिङ भन्छ त्यसलाई, त्यो चाहिँ रेगुलर मिटिङ हो, त्यसमा सम्पूर्ण साथीहरू उपस्थित हुनु मिल्छ र सम्पूर्ण साथीहरूले कुरा राख्नु पनि मिल्छ। तर रेगुलर मिटिङमा एजेन्डाहरू चाहिँ प्रस्तुत गरिँदैन। एजेन्डाहरू प्रस्तुत गर्ने भनेको बोर्ड मिटिङमा हो। त्यसबाहेक अध्यक्षज्यूले आवश्यकता अनुसार बोर्ड मिटिङहरू राख्न सक्नुहुन्छ, मिनिमम महिनामा एउटा। रेगुलर मिटिङ छुट्टै भयो र बोर्ड मिटिङ छुट्टै भयो। बोर्ड मिटिङमा एजेन्डाहरू प्रस्तुत गर्ने, एजेन्डामा छलफल गर्ने, कार्यक्रम संयोजकहरू चुन्ने कामहरू गरिदिनु भयो भने अझ रोट्र्याकको चाहिँ बाइलज अनुसार व्यवस्थित तरिकाले चल्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूलाई त्यही अनुसार सञ्चालन गरिदिनु भयो भने अझ रोट्र्याकको गरिमा चाहिँ उच्च रहने कुरा पनि म यहाँ साथीहरूलाई अवगत गराउन चाहन्छु। त्यही अनुसारै गरिदिनु होला। अन्य कुराहरू त अझै खास केही छैन। मैले अघि पनि हाम्रो आइपिज्यूले र अध्यक्षज्यूले चाहिँ भनिसक्नु भएको छ। म रोटर्याक्ट क्लब लेखनाथको वर्ष 17-18 को अध्यक्ष हुँ र यहीँबाट नै मैले जति कुरा सिकेँ, मैले रोटर्याक्ट क्लब लेखनाथबाट नै सिकेको हुँ। अहिले अन्य सङ्घ संस्थाहरूमा कति ठाउँमा चाहिँ यही रोटर्याक्ट क्लब लेखनाथबाट सिकेको कुराहरूले गर्दाखेरि मैले अन्य सङ्घ संस्थाहरूमा पनि स्थान पाइरहेको छु, त्यहाँ पनि नेतृत्व गर्ने अवसर पाइरहेको छु, होइन। त्यसै सिलसिलामा यस हाम्रो लेखनाथ क्षेत्रमा रहेको सबैभन्दा ठुलो सामाजिक संस्था लेखनाथ उद्योग वाणिज्य सङ्घको आगामी भदौ 20 र 21 गते 29औँ वार्षिक साधारण सभा र 15औँ अधिवेशन हुँदैछ। उक्त अधिवेशनमा मैले पनि कार्य समिति सदस्य पदको लागि उम्मेदवारी दिने निर्णय गरेको छु। उम्मेदवारी दिने समय आउँदैछ, अहिले मैले निर्णय मात्रै गरेको, निर्णय गरेको छु। अब 28-29 दिन बाँकी छ। त्यसमा चाहिँ मैले रोटर्याक्ट क्लब लेखनाथ बाहेक अन्य धेरै सामाजिक संस्थामा काम गरेको भए पनि मेरो पर्चामा चाहिँ मैले आफूले नेतृत्व गरेका संस्थाहरूलाई मात्रै राखेको छु। तर रोटर्याक्ट क्लब लेखनाथकोलाई पनि एकदम उच्च स्थान दिएर त्यसलाई चाहिँ राखेको कुरा पनि, मेरो पर्चामा राखेको कुरा पनि जानकारी गराउन चाहन्छु। किनभने मैले मिनिमम पनि 5000 पर्चा यो छाप्दै गर्दाखेरि 5000 जना मान्छेको ठाउँ हातमा चाहिँ यो पर्चा पुगेको हुन्छ। प्रत्येक लगभग लेखनाथका धेरै घरहरूमा यो पर्चा पुगेको हुन्छ। त्यसले पनि रोटर्याक्ट क्लब लेखनाथको केही न केही रोटर्याक्ट क्लब लेखनाथ देखिएपछि यो संस्था के रहेछ भन्ने कुरा सबैलाई चाहिँ कौतूहलता हुनेछ। त्यसले रोटर्याक्ट क्लब लेखनाथको प्रमोसन हुने कुरामा पनि मैले विश्वास लिन्छु। त्यसै गरी रोटर्याक्ट क्लब लेखनाथको पूर्व अध्यक्षहरूको तर्फबाट सायद म पहिलो नै होला लेखनाथ उद्योग वाणिज्य सङ्घमा प्रवेश गर्ने मनसा राखेको। तसर्थ पनि रोटर्याक्ट क्लब लेखनाथको लागि नै एउटा गौरवको विषय हो। सम्पूर्ण साथीहरूलाई उक्त अधिवेशनमा मलाई कार्य समिति सदस्य पदमा निर्वाचित गराइदिनु, अत्याधिक मतले निर्वाचित गराइदिनुको लागि पनि म सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँबाट कसरी सक्नुहुन्छ यहाँहरूले त्यसरी नै सहयोग गरिदिनुको लागि पनि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूको घरमा, परिवारमा कसैको लेखनाथ उद्योग वाणिज्य सङ्घमा चाहिँ भोट हाल्ने अधिकार छ भने भोट हालेर अथवा चाहिँ छर छिमेकमा कसैलाई भन्नुपर्ने छ भनेर चाहिँ हुन्छ, अथवा चाहिँ त्यो कोही हुनुहुन्न हजुरको घर परिवार छरछिमेकमा भने पनि कहीँ कुरा हुने ठाउँमा चाहिँ हाम्रो रोटर्याक्ट क्लब लेखनाथको दाइ हुनुहुन्छ भन्ने हिसाबले पोजिटिभली कुरा गरिदिनु भयो भने त्यसले पनि पक्कै पनि समाजमा एउटा चाहिँ सकारात्मक प्रभाव पर्ने कुरा पनि म यहाँ अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। मलाई जुन स्थान दिनुभयो आदरणीय अध्यक्षज्यूलाई, उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।